ल लेकबाट आउनुभयो है हाम्रो दिदीबहिनी दाजुभाइहरू, यार्सा टन्नै बोकेर आउनुभयो जस्तो छ।
किरा टिपेर आउनुभएको हो?
दुधवनमा कि यता नैन्थातिरबाट? नैन्था शिवतालबाट।
ओहो,
आहा, योचोटि कस्तो भयो तपाईँहरूको उताको?
कमाइ राम्रै भनौँ, अलिकति
हजुर
अँ
अलि थोरै कम थियो अहिले यार्सा गुम्बा,
अँ,
है, त्यही त यता दुधवनको जानेहरूले पनि त्यसै भनिरहेछ त।
पहिला जस्तो भेटाइएन। हजुर, पहिला जस्तो भेटाइएन अहिले।
के भयो योचोटि?
योचोटि खै सर के भयो, हिउँ कम परेर हो कि
ए हिउँ कम पऱ्यो भने कम पाइन्छ?
कम पाइन्छ। हजुर,
ओके,
यो वर्ष धेरै कम पाइयो पहिलाको भन्दा।
जस्तो पोहोर कति पाउनु भएको थियो, अहिले कति जति?
पोहोरको भन्दा डबल कम सर अहिले।
दोब्बर कम छ
हजुर, पोहोर 500 पाउनेले अहिले 250 300 जति पाएको छ।
मात्रै।
हजुर,
ए अब यसको मूल्य निर्धारण भइसक्यो कि हुन बाँकी छ?
बाँकी नै छ। अब ठेकेदारहरूले के कस्तो गर्छन्,
गाउँघरमा आउँछ ठेकेदारहरू।
गाउँघरमा अब आउँछ, किलोको यति भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो अनुसार तपाईँहरूले बेच्ने हो।
गाउँघरतिरै आउँछन् आउनु त। हजुर हजुर, बेच्नुहुन्छ।
ओके ल, कति दिन बस्नुभयो त माथि?
हामी एक महिना जति सर।
एक महिना।
हजुर,
खर्च कति भयो, कति
खर्च त लगभग 20-25 हजार जति हुन्छ सर एकजनालाई।
हो? ओके हजुर।
खाना खर्च भयो यताउता
औषधि छ खाना।
ए है ल, यता के भन्दै हुनुहुन्छ?
हुन्छ।
कहाँदेखि आउनुभएको? घर चाहिँ कता?
औषधि छ अरे ल उहाँको।
घर चाहिँ हाम्रो सुनचेरा ब्यास सर, सुनचेरा।
यो कस्तो औषधि छ हेरौँ त।
ए सुनसेरादेखि।
हजुर।
ए ल, हस् हस् हस्।
है त दिए खाना कोटा दिए त है यसो गरेको छ हामी खाइदिएछ त होइ।
आहा,
तर गोलमा थाक पाएर
बिरामी छ, बिरामी भयो,
होइन, पर हाम्रो क्याम्पमा थियो, यहाँ त छैन, बोकिनौँ नि त हामीले।
ज्वरो आइरहेछ।
बिरामी हुनु
हामी रोकाउन आएर नि हो गरेको।
के हो त भनेको?
यसरी मोबाइल ठडायो।
ए मोबाइलले बिरामी भएको हो?
है दियो त
ओ अँ,
केही पनि छैन हौ फेरि।
औषधि खानु खानु। पानी छैन, पानी छैन।
खान्न भइगयो खामा
अब पर पर धारा छ।
पानी यहाँ परतिर छ, अलिक परतिर, हामीले बनाएको त होइन यो।
आफै मरेको छ आफै
ए थुप्रो रहेछ क्या।
ल हेर्नुहोस् है, उहाँले
छैन 200-250 जति।
ए दुई तिनवटा
200-250।
किरा यसरी यार्सा
ल उहाँले यो खजना खोल्दै हुनुहुन्छ है, खजनाको पोको।
ल हेर्नुहोस् है,
तपाईँको नाम के हो?
करण सिंह धामी।
करण सिंह धामी। कहाँ हो घर चाहिँ? सुनसेरा।
सुनसेराबाट चाहिँ रहेछ।
ल हेर्नुहोस्, नैन्थामा पाउनु भएको
ओहो,
नाइन सिपु।
नैन्था शिवताल।
नयन्था शिवताल।
शिवतालको है यो।
ओहो, जस्तो यो कोही कालो पनि देखिन्छ, कोही सुनो गोल्डन छ, कोही सानो कोही ठुलो, कुन चाहिँ सबभन्दा राम्रो मानिन्छ?
यस्तै यस्तो लेग पिस भन्छ नि यसलाई होइन, ठुल्ठुलो।
ए लेग पिस।
ठुल्ठुलोलाई।
ए लेग पिस।
ल, यो
हेरी हेरी हुन्छ यसको रेट।
हजुर।
सुकिगएको हो।
सुकेको छैन, अझै सुकाउनु पर्छ दाजु यसलाई घर गएर।
ए पखाल्नु पर्यो?
पखाल्ने होइन, ब्रुसले सफाइ गर्नुपर्छ, ब्रुसले।
ए ब्रसले?
यो चाहिँ किन यो
खालि यो टुक्का बाँधेको मैले।
हजुर।
बाँधेको चाहिँ हो?
न त यस्तै हुन्छ, यो मुनि हुन्छ होइन, यो माथ हुन्छ, यो जमिनभित्र हुन्छ, यो बाहिर हुन्छ।
यसो ए त्यो बाहिर त्यो हेरेरै चिन्ने रहेछ नि।
ए हो हो हो, चिन्नु पर्यो है।
कति दिनमा यति भेट्नुभयो?
यो लाग्छ एक महिना 10-15 दिन यस्तो बस्नुपर्छ।
एक महिना भनेपछि 200-250 जति रहेछ नि।
200 जति छ।
तपाईँले एक महिनामा टिपेको यति नै हो?
एक महिनामा टिपेको, यो वर्ष कम भयो।
यति छ। ए अब यतिको सरदर कति होला यसको मूल्य?
यसको रेट हेरेर हुन्छ दाजु, गाउँघरमा ठेकेदार आउँछन्, यसको रेट यति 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 लाख भनेर भन्छन्, त्यही अनुसार किलाको हिसाबले।
ए ए
किलोको हिसाबले अब कति ग्राम भयो?
ग्रामको हिसाबले।
ओहो, ल
ए तपाईँले गत वर्ष चाहिँ कति बेच्नु भएको थियो
12-13 थियो किलाको।
किलोको?
त्यो हिसाबले
कतिको बेच्नुभयो त तपाईँले?
300-400।
400 थियो, 50-60 हजार जति
ए
ए
भयो थियो।
ल
ल यस्तो रहेछ है त।
ल
दुःख त ज्यादै दुःख छ है।
है,
धेरै दुःख, हिउँ परे परे हुन्छ, हेर्नुपर्छ।
अघि उहाँ हिउँ परेन पनि भन्दै हुन्थ्यो, पहिले चाहिँ अलिक परेन हिउँ,
हिउँ परे, हिउँ परेन पहिलाको।
पर्नुपर्ने बेलामा परेन। ल धन्यवाद तपाईँलाई।
यसरी चाहिँ गुम्बा
ल दाजु, हस्।
ल औषधि खानु है, छिटो निको हुन्छ।
जानु होला।
निको हो क्या ठिकै छ न त आइग्या।
अँ अँ, ल ल ल ल ल
सबै बन्दोबस्ती है, खाना
ल ल
ल ल ल, बिस्तारै जानु होला। अब त घर पुग्नुभयो, उल्टो भयो,
सबै यसरी
बिस्तारो बिस्तारो, आस्ते आस्ते।
2.5 घन्टा लाग्छ है।
त्रिपालहरू सबै छ यहाँनिर, ओढ्ने ओछ्याउने सबै।
ओ ल, बिस्तारै जानु होला है त, बिस्तारै जानु होला। हस् हस्।
बाई बाई। ल
ल हुन्छ, बाई बाई।
ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरू यार्सा गुम्बा खोजेर चाहिँ फर्किँदै हुनुहुन्छ घरतिर। ल यसैले चलाइदिने।
यसरी काम गरिराख्नु भएको छ हाम्रो माननीयज्यू रमिता राई। के निकै बोल्नु भएछ कि आज?
लगातार आइदेखिको मसला मुसेको मुसेको छु, अन्त गलेँ नि अलिअलि।
है, बिहानदेखि
हो, बिहानदेखि 3 दिन भइसक्यो लगातार मसला गरेको।
अरू दिनमा यस्तो काम गर्नुभएको थियो कि थिएन?
त्यस्तो यति धेरै कन्टिन्यू चाहिँ गरेको छुइनँ मैले।
गर्नुभएको थियो।
हो, मतलब मैले भन्नु खोजेको यो होइन, यो हुन्छ नि मसला चाहिँ घोल्ने काम गरेको थिएन भन्नेको फेरि अरू काम त कति हो कति नि।
मसला घोल्ने काम श्रमदानले सिकायो होइन त?
एकदम।
अब त आफै आत्मनिर्भर बन्न सकिन्छ नि।
ओहो, यो त भन्नै पर्दैन, एकदम गर्न सकिन्छ, आत्मनिर्भर हुन सकिन्छ।
आज त विशेष दिन पनि हो होइन?
फेरि मलाई चाहिँ जे काम पनि गर्न मनपर्छ। हो, आज विशेष दिन हो नि,
आज एउटा ऐतिहासिक काम पनि सकिँदैछ, स्टिल डेक लाउने काम पनि सकिँदैछ आज।
एकदम लगभग सकियो अब भन्दा नि हुन्छ।
कति खुसी हुनुहुन्छ त?
एकदम भेरी एक्साइटेड।
भोजपुरदेखि महाकालीमा आइपुगेर श्रमदान गरिराख्नु भएको छ। भोजपुरमा पनि त श्रमदान चलाइराख्नु भएको होला, अगुवा श्रमदाता भएको हिसाबले है
एकदम हजुर, हाम्रो श्रमदान चलिरहेको छ, तर हाम्रो यस्तो अब होइन यस्तो ठुल्ठुलो कामहरू चाहिँ छैन। अब जस्तै सडकहरू बिग्रेको ठाउँमा मर्मत गर्ने होइन, त्यस्तो चाहिँ भइरहेको छ भनौँ।
भोजपुरमा।
हजुर,
र एउटा ऐतिहासिक काम पनि त गर्दै हुनुहुन्छ यहाँ महाकालीमा आएर।
हो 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 हजुर, एकदम एकदम ऐतिहासिकै काम भनौँ यो चाहिँ। अब कसैले पनि यसरी होइन श्रमदानद्वारा हाम्रो देश नेपाललाई पनि अगाडि बढाउनुपर्छ, बढाउन सकिन्छ भन्ने कुराहरू गरेको थिएन। तर हाम्रो हर्क साम्पाङ आदरणीय हाम्रो हर्क सर, हजुर, हाम्रो श्रम पिता हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई यस्तो बाटो देखाइदिनु भयो कि साँच्चै नै श्रमदानद्वारा चाहिँ हाम्रो देशमा विकास गर्न सकिन्छ नै सकिन्छ।
माननीय हर्क साम्पाङज्यूले
हो, एउटा ऊर्जा दिनुभएको छ। हो
इक्जाम्पलको लागि पनि यो पुल रह्यो होइन त?
हो, एकदम एकदम यो पुल
सायद पहिलो पनि होला श्रमदानले यो यति ठुलो होइन काम।
एकदम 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 हजुर हो त्यो। अनि कोकाको पानी पनि जोस् आदि त श्रमदानद्वारैदेखि ल्याउनु भएको हो भन्ने हामीले बुझिरहेको छौँ अथवा देखेको पनि छौँ होइन।
हो।
त्यो भएको कारणले यो चाहिँ पुरै टोटल्ली अब सरकारी पैसा नभइकन होइन, हाम्रो विदेशमा रहनुभएको अथवा स्वदेशमा रहनुभएको आदरणीय हाम्रो होइन नेपाली जनता अथवा हाम्रो नेपाली दाताहरूले उहाँहरूले पठाइदिनु भएको रकमद्वारा चाहिँ यो पुल चाहिँ निर्माण भएको छ।
दाताज्यूहरू।
त्यस कारणले साँच्चै नै हामीले अब सरकारमा बजेट पर्खिराख्नुभन्दा पनि होइन, हामीले अब हामीले चाहिँ हाम्रो आवश्यकता अनुसारको होइन हामीले आफैले पनि गर्न सकिँदो रहेछ। सहयोगी मनहरू धेरै छ अब होइन, हामीले देश विकास गर्छौँ भन्दै गर्दाखेरि हामीलाई सहयोगी मन, सहयोगी दाताहरू धेरै जुट्दो रहेछ। विशेष गरी उहाँहरूलाई धेरै धेरै धन्यवाद। साँच्चै नै तपाईँहरूको सहयोगले अनि हाम्रो हातले गर्दाखेरि हाम्रो देश नेपाल चाहिँ विकास हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
राम्रो काम गर्दाखेरि त साथ पाइँदो रहेछ नि त होइन?
एकदम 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 हाम्रो उदाहरण चाहिँ साँच्चै नै यहीँ छ।
उदाहरण यही छ होइन?
एकदम असल काम गर्दाखेरि साँच्चै नै हामीले चाहिँ हजारौँ हजारौँ होइन अब करोडौँ साथहरू होइन हातहरू पाइँदो रहेछ भन्ने कुरा यहीँबाट हामीले हेर्दैछौँ, जान्दैछौँ भनौँ न।
आज विशेष दिन श्रमदान होइन?
हजुर हजुर, आज श्रम दिवस।
हिजोको दिनमा 4 वर्ष अगाडि माननीय हर्क साम्पाङले एक्लै सुरु गर्नुभएको धरानदेखि श्रमदान आज नेपालै अधिराज्यभरि श्रमदान चलिरहेको छ।
हजुर, एकदम।
विशेष दिनमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो आदरणीय देशवासी, हाम्रो आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई प्लिज कृपया तपाईँहरूले आलोचना गर्नुभन्दा पनि तपाईँहरूले चाहिँ साथमा साथ, काँधमा काँध मिलाएर हामीले चाहिँ श्रमदानद्वारा अगाडि होइन हाम्रो देश नेपाललाई पनि विकास गर्न सकिँदो रहेछ भन्ने कुरा हजुरहरूले बुझ्नुहोला भन्ने म यहाँहरूलाई यही भन्दछु। र अनि सबै देश विदेशमा रहनुहुने हाम्रो श्रमदाताज्यू लगायत होइन, अब हामी त श्रम नगर्ने त कोही पनि छैनौँ नि त होइन, दान चाहिँ गरेको छैनौँ तर श्रम त हामीले अनिवार्य घरमा होइन यता त्यता अब गरिरहेको छौँ श्रम त। अनि उहाँहरू सबैजनालाई आजको यो दिनलाई मनन गर्दै तपाईँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्दछु। अनि आलोचना नगर्नुहोला कृपया, सक्नुहुन्छ भने तपाईँहरूले पनि होइन सहयोग गर्न सक्नुहुन्छ, तपाईँहरूले हरेक कुराले सहयोग गर्न सक्नुहुन्छ होइन, तपाईँहरूको हात अगाडि बढाएर होइन, तपाईँहरूले अब साथमा साथ, हातमा हात, काँधमा काँध थापेर अगाडि बढाउँ, म यही भन्दछु।
शुभकामना। अगाडि बढाउँ, देश बनाउँ होइन।
हो, एकदम धन्यवाद।
हस्, धन्यवाद। हस्,
हस्।
अर्ग्यानिक हुनु पऱ्यो नि त, भरे पखाला लाग्दा होइन।
हजुर।
अनि यहाँ फेरि नजिकै बाथरुम पनि छैन, फेरि यो खोलातिर पनि पिसाब पिसाब गर्नु भएन, फोहोर गर्नु भएन, एकदमै देवी देवताको स्थल रहेछ होइन।
यहाँ त एकदमै चोखो निटो गर्नु। हजुर।
त्यो भएकोले गर्दाखेरि चाहिँ एकदम अर्ग्यानिक खानेकुराहरू, चिल्लो पिरो कम, चिल्लो कम, मसलाहरू कम भएको खानेकुराहरू खाइरहेछौँ। यो हिजोदेखि चाहिँ भान्साको विवाद परेर अलिक गाह्रो गाह्रो भइरहेछ।
भान्साको बाटोमा हुनुहुन्छ तपाईँ?
अलिक गाह्रो भएको छ, भारी बोक्नु सक्दैन भन्ने ठानेछ क्या कि।
तर फेरि यो काम फेरि म्यानेज गर्न निकै गाह्रो हुन्छ नि है।
झन् सक्छ। यहाँ चाहिँ बरु एक डोको ल्यायो एकछिन बस्यो, त्यतातिर कुनातिर बस्यो होइन, फेरि ल्यायो एक डोको बसो गर्न पाइन्छ। खानामा त छैन हो, 12 बजे त्यहाँ भात पाकेन भने फेरि टेन्सन हुन्छ, आगो बल्दैन होइन, चिसो दाउरा चिसो भएर आगो बल्दैन, सबै कुरा आगोमा।
हो।
70जना जतिलाई भात पकाउनु पर्छ यत्रो भाँडामा।
हजुर।
अनि भाँडाकुँडा कति हुन्छ, प्याज लसुन गर्नु पऱ्यो, मिक्सचर छैन, सिलौटामा कुट्नु पऱ्यो, गाह्रो छ नि। अब एक दुई दिन हो, धेरै छैन।
जे छिटै सकिने रहेछ काम।
अब होइन, यो भइसकेपछि यो डेक लगाइसकेपछि त अब तार जाली लाउने, तार लाइन छ होला यता साइडमा होइन, उहाँहरू त्यो लाउनुहुन्छ। यताको काम र उताको काम वाल उठाउने त्यहाँ सानो चौतारा त्यहाँ शिलान्यास गर्नु पऱ्यो नि त। अब माननीय हर्कराज साम्पाङको बाहुलीबाट सङ्गीत मिति भनेर लेख्नु पऱ्यो त्यो भएपछि होइन।
हो।
अनि यतापट्टि गयो अलिकति त्यो टिन लगाइसकेपछि हाम्रो काम लगभग अब हामी 10-15 गतेसम्ममा ओपनिङ गरिसक्छौँ।
छिटै हुने रहेछ।
छिटै गर्ने कुरा छ। म चाहिँ
आज विशेष दिन के भन्न चाहनुहुन्छ? आज विशेष दिन होइन?
आज त विशेष दिन पो हो त नि, अघि पनि भने अघि एकजना साथीलाई त आज विशेष गरेर श्रम अभियान सञ्चालन गरेको माननीय हर्कराज साम्पाङज्यूले तत्कालीन धरान उपमहानगरपालिकाको नगर प्रमुखले 4 वर्ष पुरा भएको छ आजको दिनदेखि। वास्तवमा सुदूर पूर्वबाट सुरु गरेको यो अभियान आज हामी सुदूरपश्चिम महाकालीमा आइपुगेका छौँ, इन्डियाको बोर्डरमा छौँ हामी होइन। देशैभरि एउटा व्यक्तिले श्रम अभियान सुरु गरेको अभियान आज देशैभरि पुगिरहँदाखेरि र आज देशैभरि हरेक शनिबार र आइतबार चाहिँ आज बिदाको दिन चाहिँ श्रमदाताहरू फिल्डमा निस्किनुहुन्छ, श्रम गर्नुहुन्छ, निस्वार्थ रूपमा श्रम गर्नुहुन्छ। वास्तवमा एउटा मान्छेले सुरुवात गरेको कुराहरू आज देशैभरि लागु हुँदाखेरि यही हो हर्कवाद होइन। हर्कवाद यो के हो त हर्कवाद भन्ने मान्छेहरूले चाहिँ यो चाहिँ झोलुङ्गे पुलमा आएर हेऱ्यो हुन्छ यो हर्कवाद प्रकृति, संस्कृति, प्रविधिको तिनवटा कुराको नै आज समुचित चाहिँ काम भइरहेको छ यहाँनिर होइन। आज श्रमको संस्कृति भइरहेको छ, हेर्नु त कति मिलेर काम लहरै मिलेर काम गर्नुभएको छ। आज चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीको साथीहरू आउनु भएको छ, रुकुम रोल्पाको साथीहरू आउनु भएको छ होइन, काम सघाइराख्नु भएको छ। यो श्रमको संस्कृति भयो। आज चाहिँ एउटा प्रकृति, यो प्रकृतिमा चाहिँ आज मान्छेहरूलाई आवतजावत गर्न पनि कति गाह्रो भइरहेको थियो होइन। आज सुदूर पूर्वको मान्छेले वास्तवमा भन्नुपर्दा सुनसरी 1 नम्बर क्षेत्रको सांसद हो माननीय, आफ्नो क्षेत्र मात्रै हेर्नुपर्ने हो नि त। तर आज पूर्वमा मान्छेलाई आज पश्चिममा रोइरहँदाखेरि आज उहाँले एउटा चाहिँ आँसु पुछ्ने काम गर्नुभएको छ। यो एउटा काम चाहिँ के हो भने लिडरले जहिले पनि देखाउँछ होइन, यो चाहिँ उहाँले नेपाल सरकारलाई पनि के गर्नुभएको छ, यस्तो काम गर्नुपर्छ है भनेर चाहिँ उहाँले एउटा सन्देश पनि दिनुभएको हो होइन। झोलुङ्गे पुल निर्माण भन्दा पनि वास्तवमा आउने पिँढीहरूलाई श्रमको संस्कार गर्नुपर्छ, मिलेर काम गर्नुपर्छ भनेर संस्कारको बीजारोपण गर्नुभएको छ, श्रमको बीजारोपण गर्नुभएको छ। त्यो कारणले गर्दा नै आज त्यही सिद्धान्तले हामीलाई यहाँसम्म डोरायो क्या। हामी यहाँसम्म आएछ, आज घर परिवार सबै कुरा छोडेर हामी इन्टरनेटभन्दा पनि धेरै टाढा छौँ होइन। त्यो भएकोले गर्दाखेरि आज एउटा व्यक्तिले रोपेको श्रमको बीजारोपणले गर्दा त्यसैभरि भएको छ। वास्तवमा एक दिन होइन माननीय हर्कराज साम्पाङज्यू प्रधानमन्त्री भएको बेलामा आज देशभरि श्रम अभियान हुनेछ, निजामती कर्मचारीहरू श्रम अभियानमा जुट्नुहुनेछ, विद्यालयमा श्रम हुनेछ होइन। यस्तो विकास त कति हुने हुन्छ र नेपाल सरकारको पैसाले होइन डबल ट्रिपल विकास हुन्छ क्या। त्यो सपना देखेर चाहिँ आज श्रमको अभियानले उहाँ जोडिनु भएको छ र उहाँ सुरु गर्नुभएको छ। 4 वर्ष भयो पुगिसकेको छ। सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा शुभेच्छुकहरूले पनि हामीलाई यो काम गर्नको लागि सफल बनाउनको लागि सहयोग गर्नुभएको छ। उहाँहरूप्रति सबैजनालाई हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। श्रमको अभियान सुरु गर्दै गर्दा अहिले विभिन्न आज चाहिँ धरानको कोका पानीदेखि लिएर होइन, श्रम संस्कृति पार्कदेखि लिएर गोर्खा चौतारी पार्कदेखि लिएर आज विभिन्न जिल्लामा गाउँमा चाहिँ एउटा एकल महिलाको गरिबीको रेखा मुनि रहेका मान्छेहरूको घर बनाइराख्नु भएको छ, बाटो बनाइराख्नु भएको छ, ढल बनाइराख्नु भएको छ, पानीको धारा बनाइराख्नु भएको छ। यी सबै सबै कुरा गर्नको लागि चाहिँ हामीलाई देश विदेशमा रहनुहुने महानुभावहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि एकदमै आजको दिन विशेष दिन भएकोले सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु र सबैजनाले श्रमको अभियानमा जोडिएर हातेमालो गरेर अगाडि बढौँ भन्न चाहन्छु म।
हुन्छ,
धन्यवाद हजुर।
धन्यवाद।
हस् हस्।
धन्यवाद।